अब यहाँ हुनुमन्ते कोरिडोरको चाहिँ काम भइरहेछ, उतातिर पिआइडीको काम भएको कामलाई फेरि भत्काउनु पर्यो। अब सङ्घमै समन्वय छैन। यो आपत्ति जहिले पनि समितिले भनिरहेका छ, निर्देशन दिएको छ कि तपाईँहरूले कमसेकम कुनै पनि काम गर्दाखेरि आखिर सङ्घले काम गर्दा माथि केन्द्रमा कहीँ हावामा काम गर्ने त होइन, प्रदेशले अलि तलको हावामा गर्ने होइन, जम्मै गरेर चाहिँ फेरि स्थानीय तहमा ठोकिने हो नि। फिल्ड त स्थानीय तहमा छ, जनताको सेवाको लागि हामी जाने हो। त्यस कारणले गर्दाखेरि केन्द्रले प्रदेशले हाम्रो आधार चाहिँ त्यो आधारभूमि चाहिँ स्थानीय तह हो है। त्यसो भएको हुनाले उनीहरूको पनि समन्वय चाहिन्छ भन्ने हिसाबले चाहिँ दिएको छ। अनि फेरि मैले यहाँ नबुझेको कुरा के हो भने हामीलाई प्रष्ट कुरा छ, कुनै पनि ऐन कानुन नियम सङ्घले नबनाइकन प्रदेशले बनाउनु पाएन, प्रदेशले नबनाइकन स्थानीय तहमा त्यसको गाँठो फुट्दैन। यसको अर्थ के हो भने सङ्घ के अरे यो प्रदेश र स्थानीय तह सङ्घप्रति उत्तरदायी छैन भन्ने होइन है। उनीहरूको निर्देशन किन मान्ने भन्ने हुन्छ र? त्यसो भए सङ्घले नियम कानुन अथवा चाहिँ ऐन निर्माण नगरिकन किन तल बनाउन नपाएका? त्यो सङ्घले गाइड गरेर अनि बनाउनुपर्छ भनिएको होला नि। त्यसकारण हामी एक अर्कामा अन्तर सम्बन्धित छौँ, यो कुरा हामीले बुझिरहेको जस्तो लाग्दैन। स्थानीय तहको आफ्नो खालको अधिकार छ, यसमा हामी मान्छौँ, तर स्थानीय तहले पनि राज्यको केन्द्रीय सरकारको नीति नियम अनुसारै हिँड्नुपर्छ। उल्लेख गरेको निर्माण उल्लेख गरेको उसले निर्माण गरेको कानुन नियम अनुसारै हिँड्नुपर्छ।
अहिले प्रशासनले जुन तहले समन्वय गरेको छ, जुन तहले सहयोग गरेको छ, यसलाई स्थानीय तह र प्रशासनले अलिकति समन्वय गर्ने हो भने एकदम सहजै ढङ्गले हुनुमन्ते कोरिडोर बन्छ। र पिआइडीको पाइप हाल्ने काम पनि अधिकांश काममा अधिकांश ठाउँमा समस्या छैन। केही केही ठाउँमा जहाँ सुरुमै विवाद गरेका छन् त्यो ठाउँमा केही पाइप सार्नुपर्ने छ, त्यो पनि ठुलो खर्च र जटिल स्थिति छैन। त्यति भइसके पछाडि यो बालकुमारीको चाहिँ ट्रिटमेन्ट प्लान्टमा चाहिँ सूर्यविनायक र मध्यपुर नगरपालिकाको ढलको चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ एउटा नयाँ एउटा वे पनि आउँछ, वे आउट हुन्छ। त्यस भएको हुनाले यो बाटोमा पनि म धेरै समस्या देख्दिनँ। र म चाहिँ नि अब फेरि पनि मेरो चाहिँ आग्रह के छ भने व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले सूर्यविनायक नगरपालिकाको प्रमुखज्यूले मध्यपुर थिमी नगरपालिकाको प्रमुखज्यूलाई र सम्बन्धित वडा अध्यक्षज्यूहरूलाई र हामी आवश्यक पऱ्यो भने हामीलाई समेत डाकेर एक दुईचोटि पहल गर्ने पनि सामान्य ढङ्गले पहल हुन्छ। अब किन म नगरपालिकाको मेयर साहबले पहल गर्नुभएको छैन मैले बुझेको छैन। त्यस पछाडि आयोजना प्रमुखले पहल गर्नुभयो, सिडिओ साहबले पहल गर्नुभयो, हामी सबैले डाक्नुभयो, मेयर साहबहरूलाई पनि डाक्नुभयो। सिडिओ साहबकोमा बसेर सहमति के भएको भने कोरिडोरको तटबन्ध लगाउने काम चाहिँ सकौँ। अहिले पनि तिन ठाउँमा सागबारी एरिया, कौशलटार एरिया र बालकुमारी कोलोनी एरियामा लगाउन पाइन्छ। साखो स्टिलको भत्काइयो अस्ति। अब बालकुमारी कोलोनी एरियामा पनि त्यो कोलोनीको जनताले के भनेका छन् भने हामीले नक्सा पास गरेर यो बनाएको, त्यो भएर हामी दिँदैनौँ भनिरहेछन्। यो तिन ठाउँमा लाउन बाँकी छ। यो लगाउने कुरामा कसैको पनि विवाद छैन, यो तटबन्ध लगाउने कुरामा। अब समस्या भनेको चाहिँ खोलाको तटबन्ध लगाएपछि 20 मिटर बनाउने ठाउँमा चाहिँ समस्या छ। त्यो 20 मिटरको सडक बनाउने कुरामा चाहिँ स्थानीय जनताले उनीहरूको जमिन फिर्ता हुन्छ भन्ने कुराको सुनिश्चितता खोजेका मात्रै हुन्, अरू केही खोजेको छैन।
यो आएका बजेटहरू अब 60% 80% काम भएको छ र अब यो 40% 20% काम माथि पनि हामीले फ्रिज पठाउनु हुँदैन, किनभने यो आएका बजेट त्यहाँ कार्यान्वयन हुन सकेन भने पनि एक पाटो फेरि जनतालाई नै मार पर्नेछ। र यसको लागि म मान्य सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु कि अब त्यो कोरोनाको कारणले पनि विविध कारणले गर्दाखेरि पनि त्यो बजेटलाई चाहिँ नै म्याद थप्ने कुनै क्राइटेरिया कुनै छ भने पनि हामीले म्याद थप्नको लागि म आग्रह गर्न चाहन्छु। र अब सूर्यविनायक र मध्यपुरको त्यहाँका नगरवासी पनि राजनीतिक निर्वाचित जनप्रतिनिधिहरू पनि एकजुट नभइकन त्यो समाधान गर्न कहिले खोलो यता कहिले उता र जग्गाको खोलो बगेको ठाउँमा पूर्जा छ कसैको कसैको त्यो खोलो पहिलो खोलो यता सरेको ठाउँमा सार्वजनिक जग्गा भएको ठाउँमा खोलोको बाउ भएको ठाउँमा खेतीयोग्य खेती कमाइ गरिरहेको छ। त्यसले गर्दा विभिन्न समस्याहरू आइपरेका छन्।